हाम्रो अर्को मान्य हुनुहुन्छ संसदमा सबैभन्दा ठुलो स्वर गरेर बोल्ने, सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी भ्रम फैलाउने, सबैभन्दा बढी अराजक ज्ञानेन्द्र शाही, जसले राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले सिधै भाषण गरेर संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो, प्रहरीलाई खबर गरेर बोलाउने मै हो, प्रहरीलाई खबर गरेर त्यो घटनालाई त्योभन्दा बढी क्षतिपूर्ति हुन नदिने, त्योभन्दा बढी प्रहरी साथीहरू र हाम्रा सङ्गठनका साथीहरूको बिचमा जुन किसिमको घोचपेच भएको थियो त्यो कुरालाई अझ बढी बढ्न नदिने काम मैले गरेको थिएँ। मलाई त लाग्थ्यो मलाई पुरस्कार दिनुपर्छ राज्यले, यी मान्यहरूले मेरो पक्षमा बोल्लान्, मेरो लागि बोल्लान्, तर दुर्भाग्य उहाँले जसरी पनि सरकारको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, त्यही मामलामा जोडेर विभिन्न सामान्यतया तलका बसेका चाहिँ सङ्गठनमा काम गर्ने कार्यकर्तालाई पनि जोडेर जुन किसिमको दुष्प्रचार गर्नुभयो, म त्यसको पनि विरोध गर्न चाहन्छु। आदरणीय माननीय ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँलाई अख्तियारको जुन मुद्दा लागेको थियो, तपाईँले त्यतिखेर किनेको पजेरो गाडी कहाँबाट आयो? तपाईँले जुन हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान सञ्चालन गर्नुहुन्थ्यो त्यसका लागि करोडौँ पैसा उठाउनुभयो विदेशबाट, कहाँ गयो त्यो पैसा? आज केमा लगानी गर्नुभयो? तपाईँको पजेरो गाडी लुकाउन रामकोटमा परालले छोपेको अवस्थामा भेटेको हो कि होइन? तपाईँले लुकाउनु भएको हो कि होइन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, पजेरो लगेर रामकोटमा लुकाउने काम तपाईँले गर्नुभएको हो कि होइन? भारतबाट नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, बाह्रको नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, अनावश्यक किसिमका बहस र चाहिँ डिजिटल कन्टेन्टहरूमा चाहिँ बिगारेर यथार्थ वस्तुनिष्ठ तरिकाले बहस नगरिकन सरकारलाई, पार्टीलाई, व्यक्तिलाई चरित्र हत्या गर्ने कुरा शोभनीय छैन। म भन्न चाहन्छु, हुनसक्छ आशिका तामाङलाई अन्याय भएको हुनसक्छ, अरू कोही व्यक्तिलाई अन्याय परेको हुनसक्छ, अन्यायमा परेका सबै मान्छेले न्याय पाउनुपर्छ, तर अन्यायको बदलामा अन्याय यो कहिले पनि न्याय हुन सक्दैन भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब विभिन्न मान्यहरूले प्रश्न उठाउने सन्दर्भमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि प्रश्न उठाउनु भएको थियो। म सुमनाजीलाई प्रश्न गर्न चाहन्छु, उहाँ जहिले पनि विद्यार्थी सङ्गठनको अगेन्स्टमा हुनुहुन्छ, हुनसक्छ उहाँको पार्टीको सिद्धान्त, उहाँको व्यक्तिगत सिद्धान्त, उहाँको त्यो आफ्नो विचार, आफ्नो दृष्टिकोण उहाँले बोक्न पाउनुहुन्छ, तर उहाँ शिक्षा मन्त्री भएको बेला हामीले त्यही क्याम्पसहरूको बारेमा, देशैभरि इन्फ्रास्ट्रक्चर कमजोर भएका क्याम्पसहरूको बारेमा विज्ञप्ति बुझाएका थियौँ। आज त्यो विज्ञप्तिमा कति काम गर्नुभयो, कति प्रगति भयो, इन्फ्रास्ट्रक्चर कति बने, कति बनाउन पहल गर्नुभयो, यो प्रश्न म तपाईँलाई भन्न चाहन्छु। कहाँ लुक्नुभयो, कहाँ गए ती विज्ञप्ति, कहाँ गए हामीले बुझाएका मागपत्रहरू? तपाईँ मान्ने हुनुहुन्छ आज तपाईँले यो प्रश्न उठाउन पर्छ कि पर्दैन संसदमा? यही घटनासँग जोडेर जसरी गृहमन्त्रीले, माननीय गृहमन्त्रीले प्रहरी परिचालन गर्नुभयो, म माननीय गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ कञ्चनपुरबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आजभन्दा केही वर्ष अगाडि कञ्चनपुरमा बलात्कृत मृत्यु भएकी ती निर्मला पन्तसँगको घर जोडिएको छ तपाईँको। तपाईँले चुनाव लड्दै गर्दा तिनका आमा बुवासँग तपाईँले कमिटमेन्ट गर्नुभएको थियो, म निर्मलालाई न्याय दिन्छु भनेर। आज त्यो न्याय दिने प्रक्रिया कहाँ पुग्यो? तपाईँलाई म भन्न चाहन्छु, तपाईँको घरसँग घर जोडिएकी निर्मला पन्तको हत्या र बलात्कार हुँदै गर्दा तपाईँले सञ्चालन गर्ने, तपाईँले परिचालन गर्ने 90,000 प्रहरी तपाईँले कहाँ खटाइराख्नु भएको छ? म यो कुरा आग्रह गर्न चाहन्छु। र त्योसँगै अर्को कुरा पनि छ, हिजोको दिनमा जसरी इजरायल र हमासको लडाइँ भयो, हमासको कब्जामा रहेका विपिन जोशी पनि उहाँकै क्षेत्रको विद्यार्थी हो। आज उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँको शक्ति ती विद्यार्थीहरूलाई छुटाउन प्रयोग गर्नुहोस्, न कि मिडियाले बजाएका कुराहरूमा भ्रम सिर्जना गरेर बनाएका कन्टेन्टहरूमा विश्वास गरेर कमल जोशीलाई पक्रिने र त्यसलाई चाहिँ कारवाही गर्ने कुराका लागि निर्देशन दिने कुरामा होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु माननीय गृहमन्त्रीज्यू। र त्यो सँगसँगै अस्ति मात्रै हामीले सुनेका थियौँ, तराईमा एउटा सामान्य एउटा पुरुषले एउटा महिलासँग अन्तर्जातीय हिसाबले चाहिँ बिहे गर्दा, लभ गर्दा उहाँलाई इन्डियामा डिएसपी पठाएर जुन किसिमको चाहिँ पक्रेर जेलमा हालेर कुट्ने काम भएको छ, यो कुरा पनि तपाईँको गृह मन्त्रालयले हेरेको छ कि छैन?
म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्ता गतिविधि गर्न बन्द गर्नुहोस्। माननीय गृहमन्त्रीज्यू, यो सरकारमा सबैभन्दा, अहिलेको सरकारमा सबैभन्दा काम नलाग्ने मान्छे कोही हुनुहुन्छ भने त्यो गृहमन्त्री नै हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, काम गर्नुहोस्। अनावश्यक किसिमको चाहिँ प्रहरी परिचालन गरेर राजनीतिक प्रतिशोध साध्ने काम बन्द गर्नुहोस् भन्ने कुरा म उहाँलाई भन्न चाहन्छु। अर्को पत्रकार हुनुहुन्छ, मैले सबैको बारेमा हेरेँ यो घटना बाहिर निस्केपछि, न्युज 24 को पत्रकार हुँदो रहेछ के जैरू भन्ने। उहाँले सेम टु सेम रवि लामिछानेको नक्कल गरेर फोटो उस्तै, टोपी उस्तै, हात उस्तै, क्यामेरा उस्तै, सक्कलीहरू त आज जेलमा छन्, नक्कलीहरूको के कुरा गर्ने? न्युज 24मा चाहिँ बसेर भोलिका दिनका यी मान्छेहरू हुन् प्रधानमन्त्री बन्ने, यी मान्छे हुन् मन्त्री बन्ने भनेर यो व्यवस्थाको विरोध गर्ने, यहाँ भएका साना कुरालाई बढाइ चढाइ गरेर तिलको कुरालाई चाहिँ पहाड बनाउने जुन किसिमको उहाँले टिभी अगाडि आएर त्यसको दुरुपयोग गर्दै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, कुनै कालखण्डमा तपाईँले भनेका गुरु रवि लामिछाने ग्यालेक्सी टिभी चलाउँथे र आज त्यो काण्डले स्विफ्ट सियरले आज त्यहाँ पुग्नु भएको छ। तपाईँको लगानी हो कि के हो न्युज 24मा? म तपाईँलाई सोध्न चाहन्छु, केही समयपछि तपाईँको पनि ती विषयवस्तुहरू बाहिर आउलान् भन्ने कुरा म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु र सही सूचना सम्प्रेषण गर्न म उहाँलाई आग्रह गर्न पनि चाहन्छु। विषयवस्तु र कन्टेन्टभन्दा बाहिर गएर गर्ने चिजहरूले मान्छेलाई सही ठाउँमा पुगाउँदैन भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न नामका सामाजिक अभियन्ताहरू डिजिटल विकृति फैलाउने, देशमा एक किसिमको अराजकता फैलाउने, मान्छेमा निराशाको बादल मडारिएको छ, ती मान्छेहरूलाई चाहिँ भनौँ न देशमा बस्ने माहौलै सिर्जना नगर्ने नयाँ भनिएका पार्टीहरू जसले कन्सल्टेन्सी खोलेर, डिपी अर्यालहरूले कन्सल्टेन्सी खोलेर आम विद्यार्थीहरूलाई बाहिर पठाउने, यस्तै यस्तै मान्छेहरूको लगानीमा बोलिरहने, डलरका पैसा खाने, भारू खाने, नेपालीहरूको पनि भनौँ न विभिन्न व्यापारी प्रयोजनका लागि काम गर्ने यी व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसमा ती भीम उपाध्याय नामका अर्को के नामका फोटो कता हो थाहा छैन, मान्छे को हो थाहा छैन, घाइते भएको को हो थाहा छैन, घटना भएको कहाँ हो थाहा छैन, जे मन लाग्यो त्यही सेयर गर्ने काम बन्द गर्नुहोस्। फेसबुक आइडी छ भन्दैमा सबै मान्छेलाई विभिन्न किसिमका लालछला लाउने काम सही होइनन् र जायज होइनन् भन्ने कुरा म उहाँलाई अनुरोध गर्न चाहन्छु। र फेसबुक उहाँहरूको हातमा, बाँदरको हातमा नरिवल जस्तो भएको छ। सामाजिक सञ्जाल उहाँहरूका लागि बाँदरको हातमा नरिवल जस्तो भएको छ। उहाँले त्यसको सही सदुपयोग गर्नुभएको छैन, त्यसको दुरुपयोग गरिरहनु भएको छ। म आफै पनि आइटीको विद्यार्थी भएको भएर म भन्न चाहन्छु, त्यसको दुरुपयोग नगर्नुहोस्। त्यो बनाउनमा, त्यो फेसबुक बनाउनमा धेरै ठुलो दुःख छ, धेरै मान्छेको मेहनत छ, त्यो एउटा राम्रो कामका लागि प्रयोग गर्नुहोस् भन्ने कुरा पनि म उहाँलाई अवगत गराउन चाहन्छु। र अहिले अब प्रहरी आइजीको बारेमा पनि म केही कुरा भन्न चाहन्छु। उहाँले कमल जोशीलाई जसरी पनि पक्रिनु भनेर भन्नुभएछ, ठिक छ, प्रहरी अनुसन्धानमा पक्रिने कुरा, जाने कुरा, सामान्यतया कस्टडीमा बस्ने कुरा यी त्यति धेरै ठुला कुरा होइनन्। म आफै पनि प्रहरीमा सम्पर्कमा थिएँ, म प्रहरीकोमा गएँ, मैले सहयोग गरेँ प्रहरीले अनुसन्धान गर्न। तर जसरी उहाँले आफू भैरवा गर्न तालिम केन्द्रमा हुँदाखेरि टियुको प्राध्यापक प्रेम चलाउनेलाई हात खुट्टा भाँच्ने गरी कुटेका नेविसंघका कार्यकर्तालाई 6 महिनासम्म तालिम केन्द्रमा संरक्षण गर्नुभयो, आफ्नो बेडमा आफू भुइँमा सुतेर उनीहरूलाई खाटमा सुताउनु भयो। त्यो प्रमाण मसँग छ, त्यो प्रमाण दिन सक्छु म। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले हिजोको दिनमा रवि लामिछाने गृहमन्त्री हुँदा, रवि लामिछाने सरकारमा हुँदा विभिन्न प्लेटफर्महरूमा, विभिन्न मिडियाहरूमा, विभिन्न समितिहरूमा रवि लामिछाने निर्दोष छन् भन्नुभएको थियो। तर आज कुन नैतिकताले तपाईँले उहाँलाई पक्राउ गरेर चाहिँ लगेर चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ? म कि तपाईँ गल्ती हुनुहुन्छ कि रवि लामिछाने गलत छ, ती दुईजना मध्ये एउटा न एउटा त गलत छ। तपाईँ कुन नैतिकताले पदमा बस्दै हुनुहुन्छ, त्यो कुरा पनि म आइजी साहबलाई भन्न चाहन्छु। र यी घटनाहरूमा जसरी विषयवस्तु बाहिर आएका छन्, जसरी विषयवस्तुलाई तोडमोड गरिएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, आइन्दा यो घटना पश्चात अबदेखि मिडियाले आम समाजको, आम वर्गको प्रतिनिधित्व गर्ने कि नगर्ने? तपाईँहरू अफिसमा बसेर, घरमा बसेर तल आएका कुराहरूलाई, विषयवस्तुलाई सही विश्लेषण गर्ने कि नगर्ने? पत्रकारिता भनेको त खोज हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, मान्छेहरूको बिचमा गएर बहस हुनु पर्यो, तब न सही कुरा के हो भन्ने कुरा निस्किन्छ। आग्रह र पूर्वाग्रहबाट त्यस्तो खालको पत्रकारिता गरेर आम मान्छेमा सही सूचना सम्प्रेषण गर्न सकिन्छ भन्ने मानसिकता त्यागौँ भन्ने कुरा म आम पत्रकार साथीहरूलाई भन्दछु। र यो घटनामा हामी जति पनि साथीभाइहरू हुनुहुन्छ, सामान्य धरौटीमा हामी छुटेका छौँ। मैले तपाईँहरूले देख्नुभयो होला, घटना भिडियो सबै बाहिर आइ नै सकेको छ, त्यसमा मैले नगरौँ भन्ने नै मेरो प्रयास छ। म त्योभन्दा अगाडिको सिसिटिभी आएको पनि छैन। मैले जहाँ पुलिसलाई बोलाएर, पुलिसको गाडी बोलाएर ती दुईजना प्रहरी साथीहरूलाई मैले आग्रह गरेको छु। म आफै पनि प्रहरीलाई धेरै सम्मान गर्ने मान्छे हो, किनभने म ब्याचलर सकिसकेपछि इन्सपेक्टर बन्नुपर्छ भनेर आफै पनि तयारी गरेको मान्छे हो। मेरो घरमा पनि मेरो दाइ प्रहरी हुनुहुन्छ। प्रहरीले जुन वर्गको प्रतिनिधित्व गर्छ म पनि त्यही वर्गबाट आउँछु है। त्यो भएर प्रहरीलाई असली पीडित, प्रहरीलाई पीडित बनाउने मान्छे को हुन्? जुत्ता किन्दा कमिसन, टाई किन्दा कमिसन, कोट किन्दा कमिसन, प्रहरीका हरेक चिज चिन्दा कमिसनका फाइलहरू, घटनाहरू तपाईँ हामीले सुनेका छौँ। ती छानबिन हुन्छ कि हुँदैन? असली प्रहरी पीडकहरू को हुन्? ती कुराहरूको पनि पहिचान हुन आवश्यक छ। राम्रा अफिसरहरूलाई अनुसन्धानका नाममा हिजोको दिनमा निर्मला पन्त र बलात्कारको हत्यामा जसरी अफिसरहरूलाई निलम्बन गर्ने र राजनीतिक दाउपेचका आधारमा राम्रा अफिसरहरूलाई पछि पार्ने काम भयो, ती कोबाट भयो? हामीले गरेका छौँ। हामीले त्यसका विरुद्धमा आन्दोलन गरेका छौँ। निर्मला पन्तको बलात्कार र हत्यामा सबैभन्दा अग्रणी भागमा गएर त्यसको बलात्कारीलाई चाहिँ सबैभन्दा ठुलो सजाय हुनुपर्छ भन्ने सङ्गठनको प्रतिनिधि हुँ म। विपिन जोशीलाई हिजोको दिनमा हमासले आक्रमण गरेर कब्जामा लिँदाखेरि विपिन जोशीको रिहाई हुनुपर्छ भन्ने सङ्गठनको प्रतिनिधि हुँ म। प्रहरीहरूसँग 90,000 जनसङ्ख्या होला, जनशक्ति होला, तर हामीसँग 3 लाख 4 लाख सदस्य छन् जसले भूकम्प जाँदा घर बनाइदिन्छ, जसले बाढी पहिरो आउँदा जनताको घाउ चोटमा मलम लगाइदिन्छ, जसले विद्यार्थीहरूको मात्र होइन आम जनताको लागि, आम जनताको हितका लागि काम गर्छ, त्यो सङ्गठनको सदस्य हुँ म। व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि यी कुराहरूमा मैले नेतृत्व पनि गरेको छु। त्यो कारणले गर्दा कुनै मान्छेको चरित्र हत्या गर्ने कुरा, मेरो चरित्र हत्या गरेर अनलाइन खबरदेखि लिएर रातोपाटीदेखि लिएर विभिन्न मिडियाले एक वर्षलाई पुग्ने गरी आफ्ना पत्रकारहरूलाई दिने स्यालेरी कमाउनु भयो होला। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो स्यालेरी तपाईँहरू खोज अनुसन्धान गरेर चाहिँ दिने व्यवस्था गर्नुहोस्। हामी जस्तो निर्दोष मान्छेलाई, हामी जस्तो इनोसेन्ट मान्छेलाई तपाईँहरूले चरित्र हत्या गरेर जुन किसिमको हाम्रो नाममा तपाईँहरूले पैसा कमाउने र त्यसका नाममा चाहिँ कर्मचारीलाई तलब दिने व्यवस्था गर्नुभएको छ, यो कुराको पनि म विरोध गर्न चाहन्छु।